नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। प्रहरीमा परेका उजुरी हेर्दा केही समय यता बलात्कारका घटना ह्वात्तै बढेका छन्, तर पीडकलाई कारबाही र पीडितलाई न्याय र क्षतिपूर्तिको व्यवस्था त्यति प्रभावकारी छैन। आजको कार्यक्रममा हामी बढ्दो बलात्कार र प्रभावकारी कानुनी व्यवस्था कसरी हुन सक्छ यसै विषयमा छलफल गर्छौँ। छलफलका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल प्रहरीका एआइजी सुरेन्द्र बहादुर शाह, त्यसैगरी हामीसँग अधिवक्ता इन्दु तुलाधर हुनुहुन्छ, त्यसैगरी हामीसँग अपराध शास्त्री हुनुहुन्छ माधव प्रसाद आचार्य। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी आजको कार्यक्रममा यसै विषयसँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ कार्यक्रममा। केही हप्ता यता सञ्चार माध्यममा बलात्कारका घटना एकदमै धेरै आइरहेका छन्। 7 वर्षीय बालिकादेखि 70 वर्षीय वृद्धासम्म बलात्कारका शिकार भएका छन् र बढ्दो बलात्कारलाई नियन्त्रण गर्न कठोर कानुन किन आवश्यक छ त? एक रिपोर्ट।
साउन अन्तिम साता काभ्रे जिल्लाकी एक 7 वर्षीय बालिकालाई बलात्कारपछि हत्या गरियो। यो कुकर्ममा उनका आफन्त नै संलग्न रहेको प्रहरीको भनाइ छ। साउन महिनाकै तेस्रो साता नेपालगञ्जमा यात्रुवाहक बसभित्रै एक युवती सामूहिक बलात्कारको शिकार भइन्। यसै साता गुल्मीको हर्मीचौरमा एक 60 वर्षीय वृद्धलाई बलात्कारपछि हत्या गरियो। नेपाल प्रहरीको महिला तथा बालबालिका सेवा निर्देशनालयबाट प्राप्त विवरण अनुसार बलात्कारको उजुरी संख्या प्रत्येक वर्ष बढ्दो छ। 2064-65 सालमा 309, 2065-66 सालमा 391, 2066-67 सालमा 376, 2067-68 सालमा 481, 2068-69 सालमा 555, 2069-70 सालमा 677। यी प्रहरी कार्यालयसम्म पुगेर दिएका उजुरी संख्या मात्रै हुन्। जानकारहरूको भनाइमा बलात्कारका धेरै घटना प्रहरीसम्म पुग्दैनन्। यसो हुनुमा पीडितको शारीरिक र मानसिक अवस्था, पीडकको डर, धाक र धम्की प्रमुख कारण हो। त्यसमाथि अपराध लुकाउने प्रवृत्ति, झन्झटिलो न्याय व्यवस्था र परिवार अनि समाजबाट पनि साथ नपाउने जस्ता कारणहरूले पीडितहरू उजुरी गर्न अघि सर्दैनन्। यसबाहेक कानुनी अड्चन पनि एक प्रमुख समस्या हो। बलात्कार भएको 35 दिनभित्र उजुरी गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। परिवार र समाजको साथ लिएर कानुन बुझेर उजुरी गर्न जानै महिना दिनभन्दा धेरै लाग्छ। स्वास्थ्य परीक्षण प्रतिवेदनलाई बलात्कारको निर्णायक प्रमाण मानिन्छ, जबकि हाम्रो जस्तो देशमा बलात्कार हुनासाथ स्वास्थ्य परीक्षण प्रतिवेदन तयार गर्न सम्भवै हुन्न। मुलुकी ऐनले बलात्कारका घटनामा पीडकलाई पीडितको उमेर अनुसार 5 देखि 15 वर्षसम्म सजाय हुने व्यवस्था गरेको छ। मुलुकी ऐनका अनुसार महिलालाई सामूहिक रूपमा करडी गर्ने वा गर्भवती, अशक्त वा अपाङ्गता भएकी महिलालाई करडी गरेमा थप 5 वर्ष कैद सजाय हुने व्यवस्था गरेको छ।
15 वर्ष अझ तिनीहरू जन्मकैदै हुन पर्ने हो।
त्यसलाई त जन्मकैद राखिदिनु पर्ने।
जन्मकैद मृत्युदण्ड दिनै पर्छ कि।
त्यस्तो मान्छेलाई जिन्दै गरेर सजाय गर्नुपर्ने कि त्यस्तो मान्छेलाई कि काट्नु पऱ्यो सिधै।
उनीहरूलाई चाहिँ नि सजाय चाहिँ जन्मकैदकै दिनुपर्छ नानी।
त्यही त भने मैले पनि त्यही।
बलात्कारीहरूलाई त मृत्युदण्डसम्म नै हुनुपर्छ। त्यस्तो घटनाहरूमा होइन, हामीले त्यस्तो अब पनिसमेन्टहरू दिएन भने त झन् झन् त्यही क्रियाहरू बढ्दै जान्छ।
यसैबीच लैङ्गिक हिंसा अन्त्य गर्ने सम्बन्धमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदमा पेश भएको छ। बलात्कारीलाई सर्वस्वसहित जन्मकैद गर्ने कानून भयो भने मात्रै यो अपराधमा संलग्नहरू हतोत्साही हुन सक्छन् अनि मात्रै बलात्कारका घटनामा कमी आउने आशा गर्न सकिन्छ।
सर्वप्रथम म सुरेन्द्र शाहजीलाई सोध्न चाहन्छु, यो नेपाल प्रहरीकै हामीले यहाँहरूले दिएको डाटालाई हेऱ्यौँ, किन यति धेरै सङ्ख्यामा बलात्कारका घटना बढिराखेका छन् अहिले?
बढ्नुको कारण कस्तो हुन्छ भने, जस्तो हामीले अरू देशको पनि हेरौँ, जस्तो इन्डियामा हेर्नुहुन्छ भने करिब करिब 48,000मा एकजना महिला बलात्कारित हुन्छ वर्ष दिनमा। नेपालमा करिब करिब 37,000, 33देखि 37,000को चाहिँ लगभगमा रहेको छ। इन्डियाभन्दा यहाँ बढी भएको छ, हेर्नुहोस् है। त्यसपछि अमेरिकामा के छ त भन्दाखेरि अमेरिकामा प्रत्येक 3700मा एकजनालाई बलात्कार हुन्छ। यो डाटाले के देखाउँछ भन्नुहुन्छ भने त्यो शिक्षाको अथवा आर्थिक अवस्थाको कुरा मात्रै होइन, यसमा महत्त्वपूर्ण कुरा चाहिँ रिपोर्टिङको पनि छ। जस्तो इन्डियाकै केस हेर्नुहुन्छ भने जुन दिल्लीमा भएको त्यो विभत्स जुन बलात्कार घटना थियो, त्यसपछि इन्डियामा 22% वृद्धि भयो एक वर्षमा, र नेपालमा अहिले करिब करिब 69 70 भन्दा 70 71मा चाहिँ 35%ले वृद्धि भएको छ।
हजुर, सामूहिक बलात्कार। हजुर
पोहोर साल 677 थियो भने अहिले 912, त्यसमा 35% वृद्धि भएको छ।
हजुर,
यसलाई हामी अरू फ्याक्टरहरू पनि छ यसमा, अरूलाई नकार्न मिल्दैन, तर एउटा चाहिँ के हो त भन्दाखेरि कानुन छ, यस्तो बदमासी गर्नलाई चाहिँ रिपोर्ट गर्दाखेरि सजाय हुन्छ र हामीहरूले लुकेर र यसरी लुकाएर बस्नु हुँदैन, अपराधलाई सजाय दिलाउनुपर्छ भन्ने एउटा चेतनाको पनि वृद्धि भएको हो कि जस्तो लाग्दछ।
यहाँले उदाहरण दिनुभयो इन्डियाको अथवा अमेरिकाको, त्योभन्दा चाहिँ नेपालमा बढी जागरुकता बढ्या हो त?
जस्तो अमेरिकाको त धेरै नै हाई छ हेर्नु, अहिले 3700मा एकजनालाई।
हजुर,
जस्तो इन्डियाभन्दा इन्डियाको जुन समाजको विषयमा चाहिँ सरलाई बढी आउँछ, तर इन्डियाको भन्दा नेपालको समाज अहिले आएर बढी खुल्ला नै छ। इन्डियामा अहिले पनि हेर्नुहुन्छ भने दिल्ली र बम्बेलाई हेरेर हुँदैन, त्यहाँको गाउँ गाउँमा हेर्दाखेरि हाम्रोभन्दा बढी पर्दा सिस्टम त्यहाँ रहेको छ। त्यसले गर्दाखेरि नेपालमा त्यहाँभन्दा बढी जागरुकता र चेतनाको कार्यक्रम विभिन्न सङ्घ संस्थाहरूबाट, सरकारी लेभलबाट, महिला कार्यालय होला, प्रहरी कार्यालय सबैबाट गएको चाहिँ हो जस्तो मलाई लाग्दछ।
जागरुकता बढेको हो कि बलात्कार नै बढी भएको हो?
यसमा ठ्याक्कै अब अध्ययन गरेर मैले भन्न अहिले त्यो विषयमा चाहिँ ठोकुवा गरेर भन्न चाहिँ मिल्दैन, तर चेतना पनि एउटा महत्त्वपूर्ण अङ्ग हो, म चाहिँ त्यो चाहिँ भन्न सक्छु। तर एउटै कुरा कमन के पाइन्छ युजुअली भने चाहिँ सामूहिक बलात्कारहरू बाहेकमा चाहिँ अलमोस्ट अल चाहिँ चिनजानेकै मान्छेबाट भएको छ।
कतिपयमा त यहाँले हामी जति प्रहरीमा आयो त्योभन्दा बढी पनि बलात्कारका घटना त गुपचुप मिलाइन्छन् अथवा उजुरीमा नै आउँदैनन् होइन? यसरी हेर्दा त प्रहरीलाई त टेरेको देखिएन नि त।
यो प्रहरी तपाईँले त्यसरी भन्न मिल्छ होला, तर एउटा राज्यमा रहेको जुन संयन्त्र, एउटा राज्यलाई जनमानसले कसरी बुझ्ने, यो राज्य भन्नाले त यो पोलिटिकल सिस्टमदेखि लिएर सोसाइटी सबै कुरा यसमा आउँछ, त्यसलाई कसरी मान्छेले विश्वास गरिराखेको अवस्था छ। तर जुन तपाईँले भन्नुभयो अनरिपोर्टेड केसहरू, त्यो संसारभरि हुन्छ, यो रेपमा बढी नै होला, तर अरू पनि धेरै क्राइमहरू तपाईँले अहिले हेर्दाखेरि हामीले सबै अपराध भएको कुरा प्रहरीमा नआउने चाहिँ छ।
माधव आचार्यजी, यहाँ अपराध शास्त्री पनि हुनुहुन्छ। यसरी समाजमा यस्तो बलात्कार बढ्नुमा अपराध शास्त्रको हिसाबले यहाँले कसरी व्याख्या गर्नुहुन्छ?
एउटा कुरा उहाँले भनेको कुरा यो सही हो कि सबै अपराधहरू प्रहरीमा जाँदैनन्। प्रहरीमा जाने चाहिँ मोटामोटी भनिँदाखेरिमा 10 100मा 10 खण्ड मात्रै प्रहरीमा जान्छ, त्यसपछि बाँकी समाजमा त्यसै छिपेर बसेको नि हुन्छ भन्ने सम्मको एउटा अन्दाजा गरिएको छ।
तर समाजमा त अपराध त बढाएको छ नि, त्यो कारण चाहिँ के हो?
एउटा के भने चेतना बढ्दाखेरिमा त्यो पहिले रिपोर्ट नहुने केसहरू प्रहरीसम्म पुग्छन्, त्यसैले गर्दाखेरिमा त्यहाँ तथ्याङ्क बढ्ता हुन्छ। पहिलेको भन्दा यस वर्ष, योभन्दा अर्को वर्ष त्यहाँ बढी त्यहाँ रिपोर्टिङ भएको देखिन्छ। त्यसले गर्दाखेरिमा जनताको चेतना भएको कारणले गर्दाखेरिमा तथ्याङ्कमा वृद्धि हुन्छ। चेतना नहुँदाखेरिमा जनताले चुप लाएर त्यसलाई एउटा गुमसुप लाएर राखेर यो आफ्नै बेइज्जती हुन्छ, आफ्नो चाहिँ सामाजिक परिवेशमा महिलाको चाहिँ हैसियत गिर्छ भन्ने किसिमको जुन पुरानो धारणा हो, त्यो धारणाले गर्दाखेरिमा कतिपय रूढिवादी पुरानो ग्रामीण समाज यस्तो कुराहरूलाई छोपछाप गर्ने किसिमको स्थिति हुन्थ्यो। हो यसमा चेतना बन्द जाँदाखेरिमा सूचना दिन जाने, प्रभाव जाने स्थिति हुन्छ। अर्को कुरा, यदि समाजलाई नियन्त्रण गर्ने राज्य संयन्त्र प्रभावकारी भएन भने अपराधीको सङ्ख्या बढ्छ।
इन्दुजी, यहाँ चाहिँ कानुन व्यवसायी पनि हुनुहुन्छ, एउटा अधिकारकर्मी पनि हुनुहुन्छ। केही समय यता जुन खालको बलात्कारका घटनाहरू आइराखेका छन्, हामी कहाँ कानुन पनि छ, संयन्त्र पनि छ, तर समाज त झन् जङ्गली बन्दै गइराखेको छ नि।
कानुनले हामीलाई के भनेको छ त भन्दाखेरि कुनै पनि महिलालाई उसको सहमति बिना करनी गर्छ भने त्यसलाई जबरजस्ती करनी मान्ने भनेर परिभाषा गरेको छ। त्यसपछि 16 वर्ष मुनिको बालिकाको हकमा चाहिँ उसको मन्जुरी भए पनि मन्जुरी नभए पनि हैन उसँग सम्बन्ध राख्नु भनेकै त्यसलाई के त भन्दाखेरि जबरजस्ती करनी मान्ने भनेर कानुनले त्यो ढङ्गको परिभाषा गरेको स्थिति छ होइन।
तर यहाँ त कानुनले परिभाषा गरेको भन्दा पनि बढी चाहिँ 7 वर्षको बालिकालाई पनि सामूहिक बलात्कार भएर हत्या गरेको छ,
अब यहाँ चाहिँ कस्तो भने होइन, त्यही त 7 वर्षको बालिकालाई त्यसलाई हामी बलात्कार मान्न सक्छौँ। अब समाजमा यो ढङ्गको कुराहरू किन आयो, कसरी आयो भन्ने सन्दर्भमा हाम्रो राज्य व्यवस्थाका संयन्त्रहरू अहिले कमजोर भइरहेको स्थिति छ।
किन बढिराखेको?
यो सुरक्षा प्रणाली जब कमजोर हुन्छ नि त्यतिखेर चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँनिर अपराधको घटनाहरू र आपराधिक मनोवृत्तिका भएका मानिसहरूले चाहिँ त्यसको अवसर छोप्ने कामहरू गर्छ, त्यो एउटा कारण हुन सक्छ।
हामीसँग अन्य सहभागीहरू पनि हुनुहुन्छ। मेनुका थापाजी, यहाँले धेरै यो बलात्कारमा पर्नुभएका महिलाहरूलाई पनि यहाँले संरक्षण दिँदै पनि आउनु भएको छ। भर्खरै मात्रै यहाँले बैतडीको सामूहिक बलात्कारको घटनालाई पनि अगाडि लिएर जानुभयो। मेनुकाजी, यो बलात्कारमा परेका महिलाहरूलाई कानुनी उपचारमा लैजान कस्तो समस्या रहेछ?
अब हामीले 10 वर्षदेखि यही बलात्कारबाट जन्मेका र बलात्कारमै परेका महिला तथा बच्चालाई हेर्दैछौँ। तर जुन यहाँले कुरा उठाउनु भएको छ यो सामूहिक करणी अथवा व्यक्तिगत करणी, त्यसमा एउटा भर्खरकै यो एउटा राष्ट्रिय मुद्दा पनि भएको थियो। 68 सालमा एसएलसी दिन जाँदाखेरि ग्याङरेपमा परेको एकजना बच्चा 14 वर्षको, ऊ मानसिक रूपमा विचलित थियो। हामीले पाटन हस्पिटलमा राखेर 1 वर्षसम्म मानसिक औषधि खुवायौँ, उपचार गऱ्यौँ। 1 वर्षपछि उसको होस आयो। होस आइसकेपछि उसले गएर चाहिँ मलाई फलानु फलानुले बलात्कार गरेको हो भनेर अदालतमा बयान दिन सक्ने भयो। बयान दिइसकेपछि त्यहाँका तत्कालीन जिल्ला न्यायाधीशले 13 वर्षको कैद र तत्कालीन सरकारले पनि 1 लाख रुपियाँ क्षतिपूर्ति भनेर बाबुराम भट्टराईको पालामा दिएको थियो। तर भर्खर अस्ति 1 महिना पनि भएको छैन, पुनरावेदन अदालत कञ्चनपुरले ती अपराधीहरूलाई छोडिदियो कि जुन चाहिँ 13 वर्षको कैद भनेर भनिसकेको थियो। अब यसमा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने नेपाली समाजमा म बलात्कृत भएँ भन्नु भनेको त्यो महिलाको जीवन सकिनु हो, मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने हाम्रो सामाजिक, हाम्रो सांस्कृतिक संरचनालाई हेर्दाखेरि र जब हत्या भएको मान्छे एकचोटि मर्छ, तर बलात्कृत छोरीले त जीवनभर मरिमरि बाँच्नुपर्छ। त्यसकारण ऊ बाँचुन्जेल भनेको अब उसलाई बलात्कारको ट्याग लाग्यो। त्यसकारण हामीलाई चाहिँ के लाग्छ, मलाई चाहिँ के लाग्छ व्यक्तिगत रूपमा पनि भने जब कसैले बलात्कार भएँ भन्छ भने त्यसलाई नै प्रमाणको रूपमा लिनुपर्छ। यो 35 दिने हदम्यादहरू चाहिँ अब यसको चाहिँ रिभ्यू हुनुपर्छ भन्ने कुरा त आएका छन्, तर बलात्कृत छोरी एका मानसिक रूपमा र शारीरिक रूपमा विचलित विक्षिप्त भएको मान्छे आफै चाहिँ प्रमाण जुटाउँदै हिँड्नुपर्छ, त्यो चाहिँ व्यवस्थाको रिभ्यू हुनुपर्छ। र जो चाहिँ बलात्कारी हो, जसलाई ट्याग लगाइएको छ, उसले मलाई रेप गर्यो भनेपछि त्यो रेपिस्टले चाहिँ भन्नु पर्यो ऊ निर्दोष हुँ, निर्दोषको प्रमाण उसले ल्याउनु पर्यो, पीडितले होइन भन्ने लाग्छ।
अहिले धेरै यहाँले हेरेका केसहरूमा समस्या चाहिँ कानुनी उपचारका लागि जाँदाखेरि हुने कठिनाइहरू राखिदिनुहोस् न।
हजुर, बलात्कार भइसकेपछि मानसिक रूपमा शारीरिक रूपमा विक्षिप्त भएको मान्छेले 35 दिने हदम्यादमा जुन चाहिँ ऊ आफैले संरक्षण चाहिरहेको बेलामा उसले जब प्रमाण जुटाउँदै हिँड्नुपर्छ, त्यो कुरा चाहिँ खारेजै हुनुपर्छ भन्ने लाग्छ। र हामीलाई चाहिँ पीडकले चाहिँ म बलात्कारी होइन, उसले चाहिँ मलाई ब्लेम लगाएको हो भन्ने चाहिँ ल्याउनु पर्यो कि त्यो खालको चाहिँ प्रमाण उसले ल्याउनु पर्यो, ऊ निर्दोष छ भन्ने साबित गर्नको लागि एउटा त्यो। र अर्को कुरा भनेको राजनीतिक हस्तक्षेप सबैभन्दा महत्त्वपूर्ण कुरा देखाएको छौँ हामीले। यहाँ चाहिँ यो एउटा कुनै बलात्कृत छोरीको अथवा चेलीको नभएर त्योसँग एउटा घर छ, उस र समाज छ र राज्य छ भनेपछि यो राज्यको नागरिक हो भनेर हेरिनुपर्छ। कुनै एउटा छोरी हो, एउटा महिला हो भनेर हेरिनु हुँदैन भन्ने लाग्छ। सबभन्दा ठुलो कुरा एउटा महिलाको कुरा हो भनेर पन्छाइएको छ, त्यो चाहिँ पन्छाइनु हुँदैन।
यहाँको सर्टेन कुनै केस छ प्रहरीले उजुरी गर्न नमानेको अथवा प्रहरीकै इनिसिएसनमा मिलापत्र गराउने?
बैतडीकै ग्याङरेपमा पनि प्रहरीले मुद्दा लेख्न मानेकै थिएन। हामीले यहाँ हेडक्वार्टरको पावर लाउनु परेको थियो। सधैँभरि हामी पावर लाउन सक्ने अवस्था हुँदैन सर, किनभने त्यसमा चाहिँ जता पनि भनसुन गर्नुपर्ने प्रवृत्ति छ। यसमा चाहिँ यहाँको सुरक्षा दललाई एक खालको चाहिँ स्कुलिङ भयो हुन्थ्यो। जब यस्तो खालको केसहरू आइसकेपछि सहजै निवेदन लिँदैदेखि त्यो पनि एउटा आत्मबल हुन्थ्यो पीडितको लागि भन्ने लाग्छ।
हजुर, यहाँको प्रश्नको जवाफ म एउटा अर्को प्रश्न लिएपछि राख्छु। हामीसँग रिता शाहजी हुनुहुन्छ। रिताजी, अहिलेको जुन कानुन छ त्यसले चाहिँ पीडितलाई न्याय र पीडकलाई कारवाही गर्न सम्भव छ?
बलात्कार बढ्ने र बलात्कारको उजुरीहरू नपर्ने, समाजमा लुकाइने जुन परम्परा छ त्यो एउटा हाम्रो कानुनी जुन प्रक्रिया छ त्यो पनि एउटा हो बाधकको रूपमा र यसको पुनरावलोकन हुनु पनि जरुरी छ। यसको बाधकको रूपमा के छ भने एउटा 35 दिनको जुन हद म्यादको छ यो चाहिँ हटिनुपर्छ। यो हद म्यादको चाहिँ पुरै हटिनुपर्छ, किनभने धेरैजसो कन्ट्रीहरूमा कुनैमा 1 वर्षको र कुनैमा चाहिँ हद म्याद राखेकै छैन। अर्को चाहिँ जाहेरी दर्ता प्रक्रिया जुन छ, महिलाहरू बलात्कार भइसकेपछि प्रहरीकोमा जाँदाखेरि प्रहरीहरूले उनीहरूसँग गर्ने व्यवहार, उनीहरूलाई निहाल्ने र हेर्ने, उनीहरूलाई सोधपुछ गर्ने जुन तौर तरिका छ त्यसमा चाहिँ प्रहरीहरूभित्र चाहिँ त्यो हाम्रो एक किसिमको चाहिँ व्यवहारमा परिवर्तन ल्याउनुपर्छ र पूर्वपक्षको लागि जुन प्रमाण जुटाउनु पर्ने कुरा छ यसको लागि पनि हामी कहाँ सबै ठाउँमा व्यवस्था छैन। अब जस्तै स्पर्महरू कलेक्सन गर्नुपर्ने कुराहरू हुन्छ, अनि त्यसपछि शारीरिक घाउचोटहरूको जुन कुराहरू हुन्छ, अब 72 घन्टापछि यदि स्पर्म कलेक्सन गर्यो भने त्यो चाहिँ हाम्रो चाहिँ ऊ हुन सक्दैन, त्यो परीक्षणमा आउन सक्दैन। अनि अर्को कुरा चाहिँ दण्ड सजायको जुन व्यवस्था छ त्यो पनि चाहिँ भएन।
रिताजीले कुरा उठाउनुभयो सबुत प्रमाणको कुरा। वास्तवमा अहिले विभिन्न जनचेतना हामीले दिनुपर्ने आवश्यक छ। जस्तो मेनुकाजीले भनेको जस्तो यदि त्यस्तो कानुन व्यवस्था हुने हो र चाहिँ त्यो के अरे जस्तो लागु औषधमा अरू अरू मुद्दामा जुन व्यवस्था छ, पीडकले चाहिँ प्रमाणित गर्नुपर्ने आफू म पीडक होइन भनेर त्यस्तो खालको व्यवस्था भयो अथवा त्यो पीडितको चाहिँ बयानलाई चाहिँ प्रमाण मानिने कुरा भयो भन्ने कुरा चाहिँ त्यो भिन्दै अवस्था हो। नभएको अवस्थामा अहिले हामी सबुत प्रमाणमै जानुपर्छ र सबुत प्रमाण चाहिँ एकदमै कम हुन्छ यसमा। किन यसमा नम्बर एक कुरा चाहिँ साक्षी हुँदैन।
अनि
हेर्नुहोस्, यसमा त पीडित नै साक्षी हो, त्यसलाई सपोर्ट गर्ने चाहिँ धेरै कम मात्रामा साक्षी पाइन्छ र अर्को सबुत प्रमाण चाहिँ नष्ट हुने सम्भावना धेरै हुन्छ। गत वर्षको हेर्दाखेरि पनि हामीहरूले करिब करिब 72% हामीले चाहिँ अभियुक्तहरूलाई चाहिँ पक्राउ गरेका छौँ। यो चाहिँ मलाई लाग्छ संसारकै रेकर्ड हो।
पक्राउ मात्रै गर्नुभयो, तर उहाँलाई चाहिँ
पक्राउ गरेर हामीले कानुनी प्रोसेस गर्छौँ, कानुनी प्रोसेसमा त जान्छ नि, तर त्यसपछि जिल्ला अदालत पुनरावेदन अदालतमा चाहिँ त्यसपछि के हुन्छ भन्ने कुरा प्रमाणले पनि धेरै कुरा निर्क्योल गर्छ।
त्यसपछि उहाँहरू छुट्छन्।
अब यो जुन कानुनका कुराहरू यहाँहरूले गर्नुभयो, प्रमाणका कुराहरू गर्नुभयो, त्यसले पनि केही मान्छेहरू छुटेर गएको अथवा अरू पनि केही कमजोरीले छुटेर गएको अवस्था हुनसक्छ।
अब यहाँ हजुर हजुर,
केस वाइज हामीले हेर्नुपर्ने अवस्था हुन्छ, लोप हुने धेरै सम्भावना हुन्छ।
अनि एउटा चाहिँ यहाँले प्रमाण जुटाउने जिम्मेवारी त प्रहरीको पनि हुन्छ नि होइन?
हो, सबुत प्रमाण सङ्कलन गर्ने कुरामा नेपाल प्रहरीले अब जुन रेप केस इन्भेस्टिगेसन किट भन्ने छुट्टै हुन्छ हजुर। यो जुन अहिले हामीले नेपाल प्रहरीले चाहिँ घटनास्थल अनुसन्धान किट बक्स भनेर चाहिँ हामी एउटा बाँड्दैछौँ, त्यो पनि पर्याप्त छैन।
अघि
तर चाहिँ
अझै मेनकाजीले भन्नुभएको थियो नि, एउटा पीडित मान्छेले आफै प्रमाण जुटाउन सक्छ जुन विक्षिप्त अवस्थामा एउटा पीडित हुन्छ। हामी कहाँ एज हेऱ्यो भने त 2 वर्ष 7 वर्ष छ नि, त्यसले नै प्रमाण चाहिँ राख्नुपर्ने भन्ने कुरा चाहिँ कति जायज छ त्यो?
त्यसमा उहाँहरूले अब यस्तो छ हजुर, यसमा कस्तो छ भने प्रहरीको पनि लिमिटेसन त हुन्छ।
तर यहाँहरूको पनि त सजेसन अथवा अहिले हामीलाई अप्ठ्यारो छ यो कारणले त भन्न सक्नुहुन्छ नि।
साइन्सको जस्तो यसमा सबभन्दा नम्बर एक त हजुरको घटनास्थल भने के हो त यसमा भन्दाखेरि मेनली चाहिँ बडी हो, बलात्कृत हुने मान्छेको बडी हो। त्यो कतिको हामीले सुरक्षित राख्न सक्छौँ एउटा प्रश्न चिन्ह त्यहाँ छ। ए त्यहाँ नै भएन भने त्यो त लिमिटेसन त हाम्रो भइगयो, हामीले के चाहिँ सङ्कलन गर्ने त? त्यसो अर्को कुरा के हुन्छ त भन्दाखेरि जुन ढिलो आउँछ, अहिलेको हाम्रो समस्या के छ त भन्नुहुन्छ भने यो जस्तो 72 आवर्स उहाँले भन्नुभयो, त्यो भित्र आइदिए पनि त हुन्थ्यो नि त। अब यो 5-6 दिन 20 दिनपछि आउँछ होला, यो हदम्यादको कुरा हटाउनु पर्ने कुराहरू होला एक ठाउँमा, तर सबुत प्रमाणको हिसाबले चाहिँ हामीहरूलाई त्यो साह्रै कठिन कुरा हो। यो कुरा कसैले पनि कुनै विज्ञानले पनि त्यो गर्न गाह्रो हुन्छ हजुर। जुन कुरा 6 दिन 7 दिनपछि मान्छे नुहाइ धुवाइ गरेर सबै घटनास्थल सफा सुग्घर गरिसकेपछि विज्ञानले पनि गएर त्यहाँ के गर्छ हजुर?
जुन चाहिँ मुद्दा नै लिन मान्दैन, जुन चाहिँ उहाँले हेडक्वार्टरमा मेनुकाजी जस्ता मान्छे कति होलान्, उहाँले त्यहाँ सोर्स लाएर मात्रै घटनालाई चाहिँ दर्ता गर्न मान्यो, यो किन हुन्छ त?
त्यो कुराको लागि हामीहरूले बारम्बार हामीले आदेश निर्देशन गरेकै छौँ। यो कुरा साह्रै संवेदनशील हो र यसलाई हामीले 2010 पछिको जुन कार्ययोजना आएको छ यो महिला यो लैङ्गिक हिंसा सम्बन्धमा, त्यसपछि झन् यो व्यापक भएर गएको छ। तर कुनै एका दुक्का केसमा त्यस्तो भएको छ, त्यसलाई कारवाही पनि भएको छ। यसलाई हामीले संवेदनशीलता संवेदनहीन हुनु भएको छ भने त्यसमा कारवाही पनि गर्छौँ हामी। संवेदनशीलता र त्यसलाई लिने कुरामा दुई मत हुँदैन, हामी लिन्छौँ। तपाईँहरू कुनै पनि यहाँ जसले हेर्नुभएको छ, सुन्नुभएको छ, तपाईँलाई त्यहाँ लिँदैन भने त्यसको पनि प्रक्रिया छ। त्यसलाई पनि कुनै पुलिसले लिएन भने त्यो कहाँ जानुपर्छ भन्ने पनि प्रक्रिया तोकेको, सिडिओ साहब कहाँ जाने हो, अदालतमा जाने हो अथवा हेडक्वार्टरलाई भन्ने हो, सबै कुराहरू छ। त्यो हामीहरू गर्न गराउन तयार छौँ। तर कुनै ठाउँमा भयो भने तर हामीहरूले यो कुरा नहोस् भनेर महिला सेलमा महिला राखेर महिलाहरूलाई बारम्बार यो कुराहरू भनेका छौँ।
इन्दुजी, अघि हाम्रो एआइजी साहबले भन्नुभयो होइन, एकदमै एकदम संवेदनशील कुरा छ, जुन कुरा हामी यो विषयमा छलफल पनि गर्न सक्दैनौँ, एउटा प्रमाण जुटाउने कुरा।
हजुर, मलाई यो डिस्कसन, हजुर हजुर, म अलिकति हजुर हजुर यौन रमा चाहिँ आघात गर्ने, शारीरिक र मानसिक दुवै रूपमा आघात गर्ने अपराधलाई चाहिँ हामी भनौँ न बलात्कार अथवा जबरजस्ती करनी भन्छौँ भन्ने मान्यतालाई नै हामीले स्वीकार गरिरहेको स्थिति छैन क्या।
महत्त्वपूर्ण कुरा त्यहाँनिर हो है। यो बलात्कारलाई हेर्ने हाम्रो चिन्तन, हाम्रो जुन दृष्टिकोण छ नि, त्यो हेर्ने प्रवृत्ति नै हाम्रो गलत भयो र जसको रिफ्लेक्सन कानुनमा छ। अनि एकातिर हामी हदम्यादको कुरा बढाउँ भनेर भनिराख्नु भएको छ, अर्कोतिर उहाँले प्रमाणको कुरा गर्नुभएको छ।
प्रमाण।
जुन प्रमाण त भनौँ न आज घटना भयो भने आजै लिएन भने भोलि 72 घन्टा तपाईँहरू अब साइन्टिफिकली कति घन्टा भन्नुहुन्छ त्यसपछि लुप्त हुन्छ भनेर हामी भन्छौँ भने त्यसपछि त्यो कन्ट्राडिक्सनलाई हेरौँ है हामीले, त्यो कन्ट्राडिक्सन। किनभने हामी के भन्दैछौँ त भन्दाखेरि अब अहिले नेपालमा होइन बलात्कारलाई प्रमाणित गर्नको लागि के के आधार लिन्छ भन्ने कुरा हामीले खोतल्नु जरुरी छ क्या हैन। तपाईँ भन्नुहुन्छ नि प्रहरीमा केस पऱ्यो, ल प्रहरीले नलिएको अवस्था एउटा कुरा होला, तर लिएर अनुसन्धान गरेर अदालतमा केस प्रस्तुत भएर अदालतबाट बहस पैरवी भएर अदालतमा निर्णय भइसकेको अवस्थालाई हेरौँ न हामीले। त्यो हेर्दाखेरि चाहिँ हामीले के कुरालाई प्रहरीले प्रमाण मान्छ, के कुरालाई अदालतले प्रमाणको रूपमा हेर्छ भन्ने कुराहरू हामीले हेर्नुपर्छ। कोर्टले के हेर्छ त भन्दाखेरि सहमतिमा भएको हो कि असहमतिमा भएको हो भन्ने कुरा हेर्छ। अनि असहमतिमा भएको हो भने मात्र उसले के भन्छ त भन्दाखेरि बलात्कार भएको हो भन्छ। प्रब्लम हाम्रो त्यहाँनिर छ क्या, कुरा बुझ्नु भएन? प्रब्लम कसरी हामीले असहमतिलाई स्थापित गर्ने त भन्ने कुरामा छ क्या है। अनि उहाँहरूले प्रमाण जुन सङ्कलन गर्नुहुन्छ नि, त्यो प्रमाण सङ्कलन गर्दाखेरि सहमतिको असहमति भन्नको लागि उहाँले प्रमाण उहाँले भनिराख्नु भएको छ नि मेडिकल ग्राउन्डको कुरा, उहाँले के भनिराख्नु भएको छ भने चारवटा मुख्यतया मेरो अध्ययनमा मैले देखेको अहिलेसम्म नेपालमा सहमति कि असहमति के को आधारमा चाहिँ यो सम्बन्ध भयो त भन्ने कुरालाई हेर्नको लागि चारवटा कुरालाई आधार मान्दो रहेछ। एउटा कुरा के त भन्दाखेरि महिलाले प्रतिकार गर्यो कि गरेन, अनि प्रतिकार गर्यो कि गरेन भनेर हेर्नको लागि के हेर्दो रहेछ त भन्दाखेरि
हजुर सुन्नु न इन्दुजी, हामी कहाँ चाहिँ कस्तो भन्दा एउटा अहिले भर्खरै कार्यस्थलमा हुने यौन दुर्व्यवहार सम्बन्धमा एउटा विधेयक पनि बनेको छ, अथवा यसभन्दा अगाडि पनि कार्यस्थलमा हुने यौन दुर्व्यवहारमा सर्वोच्चमा एउटा मुद्दा पनि परेको थियो। त्यो मुद्दाको आदेशमा चाहिँ कुनै पनि महिलाले आफूमाथि भएको दुर्व्यवहार चाहिँ उसले यतिकै भन्दैन होला, उसको भनाइलाई नै आधार मान्नुपर्छ भनेर यौन दुर्व्यवहारमा त यस्तो फैसला गरेको छ भने एकजना बालिका एउटा वृद्धले बलात्कार नभएको बलात्कार
हो बख्नु होइन, यो होइन, मैले त होइन, तपाईँहरू कसरी हेरिराख्नु भएको छ भने नि तपाईँहरूले घटनालाई हेरिराख्नु भएको छ क्या, तर त्यो घटनाको प्रोसेस कसरी जान्छ र अनि कसरी निर्णय हुन्छ त्यो कुरालाई हेरिराख्नु भएको छैन क्या।
त्यति चाहिँ।
यहाँ दुई तिनवटा समस्याहरू उहाँले राख्नुभयो। एउटा समस्या के राख्नुभयो, घटना हुन्छ, घटनाको उजुरी लिँदैन होइन, घटनाको उजुरी दर्ता गर्नै मान्दैन प्रहरी भन्ने एउटा समस्या देखियो होइन। त्यो समस्या के हो त भन्दाखेरि हाम्रो प्रहरीको असंवेदनशीलता। कुनै पनि घटना हुन्छ भने त्यो प्रमाण होस् प्रमाण नहोस् त्यसलाई फर्स्ट एफआइआर दर्ता गर्ने जिम्मेवारी भनेको प्रहरीको हो। जब रुल अफ लको कुरा गर्छौँ नि, कानुनको शासनको कुरा गर्दाखेरि उहाँ चौकीमा हुनुहुन्छ भने उहाँले कानुनको उल्लङ्घन गर्न सक्छ क्या, उहाँले दर्ता नगर्न सक्छ, तर दर्ता नगरे बापत चाहिँ हैन त्यसको अरू प्रक्रियाहरूको सम्बन्धमा चाहिँ स्टेटले कस्तो एक्सन लिन्छ त, अरू मेकानिजमहरू मेसिनरीले कस्तो एक्सन लिन्छ त, त्यो मेसिनरीले पनि डिफङ्क्ट भयो काम गरेन भने हामी कहाँ ह्युमन राइट कमिसन छ, ह्युमन राइट कमिसनमा हामी जान सक्छौँ। ह्युमन राइट कमिसनले पनि त्यो कुरालाई एड्रेस गरेन भने हामी इन्टरनेसनल कमिटिजहरूमा जान, त्यो होल प्रोसेस छ क्या होइन, बहौँ न होइन, त्यो प्रक्रिया छ।
हजुर, अब इन्दुजी त्यो प्रक्रिया त छ, त्यो सबै जो चाहिँ कानुन जानेको जो चाहिँ पावर छ त्यस्ता मान्छेलाई चाहिँ सम्भव होला।
त्यसकारण होइन
तर अघि यहाँले भन्नुभयो नि एकदमै कानुनी प्रहरीले मान्ने प्रमाणहरू भनेको एकदमै गाह्रो छ, त्यसको कुरा अलिकति राखिदिनुहोस् न।
हो, अब हो त्यसको अब तत्काल घटनाको उजुरी गर्न सक्ने अवस्था रहँदैन। बलात्कार जस्तो मुद्दामा अस्वतन्त्रताहरू छ ती बच्चीका लागि, ती महिलाका लागि, जसले गर्दाखेरि उसले उजुरी गर्न सक्दैन समयमा, झन् 35 दिनभित्र त सम्भवै छैन भन्ने कुराहरू उहाँहरूले राखिराख्नु भएको छ। र हामी के भन्दैछौँ त भन्दाखेरि हदम्यादलाई बढाउनुपर्छ। अब हदम्यादलाई बढाउनुपर्छ भनेर भनिराख्दाखेरि उहाँ के भनिराख्नु भएको छ त भन्दाखेरि हदम्यादलाई बढाउने बित्तिकै त सबै इभिडेन्सहरू त लुप्त हुन्छ, प्रमाणहरू गायब हुन्छ, अनि झन् कसरी प्रमाणित गर्न सक्छ त भन्ने कुराहरू उहाँले गरिराख्नु भएको छ। मैले यहाँ भन्न खोजेको कुरा के मात्र हो त भन्दाखेरि प्रमाण सङ्कलन भन्ने कुरा र डाक्टरको मेडिकल रिपोर्ट मात्र कुरा होइन नि त, प्रहरीमा त अरू धेरै मिन्सहरू छ अपराध अनुसन्धान गर्ने, त्यो मेसिनरीलाई चाहिँ हामीले एक्टिभ गर्नु पर्यो, त्यो मेसिनरीहरू इफिसियन्ट हुनुपर्छ।
माधवजी, अघि इन्दुजीले के भन्नुभयो भन्दा कतिपय प्रमाणहरू पुलिसका लागि चाहिँ अथवा प्रहरीका लागि अनुसन्धान भनेको हाम्रो कानुनमा जे छ त्यति मात्रै होइन, प्रहरीले अरू पनि अनुसन्धान प्रक्रिया अगाडि बढाउन सक्छ भनेर भन्नुभएको छ नि। यहाँ चाहिँ एउटा अपराध शास्त्री भएको हिसाबले यहाँले अलिकति यसलाई चाहिँ अलिक सजिलो तरिकाले के गर्न सक्छ भनिदिनुहोस् न।
म यसलाई यसरी प्रश्न गर्न चाहन्छु। अब एकछिनलाई यहाँ एक कुरा उठ्यो के भने एक वर्ष हदम्याद गरेपछि पनि त आखिर प्रमाण लुप्त हुन्छ, के फाइदा हो भन्ने कुरा नै आयो। यहाँ फाइदा छ। एक वर्षको हदम्यादको समयावधि राखिदिँदाखेरिमा खास गरेर 16 वर्षभन्दा मुनिका केटीहरूको बलात्कार भएको स्थितिमा उनको चाहिँ नि त्यो गर्भवती भएको रहेछ भनेदेखि त्यो आफै प्रमाण भइहाल्यो। कतिपय मसँग त्यस्तो कुरा केस पनि आएको छन्। अब समय 35 दिन नागिसक्यो, केटी गर्भवती भइछन्, के गर्नु पर्ला सर भन्ने कस्तो अप्ठ्यारो। कानुन त्यस्तो छ, हामीले मात्रै कहाँबाट सुरु गर्ने, नभएको कानुन आदेश दिएर हामीले गराउने त होइन नि त। त्यसो हुँदाखेरिमा
तर कानुन चाहिँ कमजोर छ भन्दैमा चाहिँ हामीले कानुन पनि त बनाउन सक्छौँ, तर समाजमा चाहिँ हजुर,
बनाउनु पर्यो त हो त। दुर्भाग्यको कुरो 13 चोटि मूल्यज्ञान संशोधन हुँदाखेरि के हेरेर बसिराखेको छ यो समाजले, त्यो प्रश्न हो क्या।
भारतमा पनि 1 वर्षको हदम्याद भनेर भर्खरै कानुन बनाएको छ। त्यहाँ चाहिँ एकदम यसलाई चाहिँ दण्डनीय अपराधको रूपमा लिएर हदैसम्मको कारबाही हुनुपर्छ अथवा जघन्य अपराधको रूपमा लिएको छ र जसलाई चाहिँ मृत्युदण्ड पनि दिनुपर्छ भन्ने कुरा आएको छ भने हामी त्यस्तो प्रस्ताव गर्न सक्दैनौँ।
हेर्नुहोस्, यसमा मैले यहाँ कुरा के भनेदेखि एउटा त्यसैले यहाँ करिब करिब के कुराको सहमति भएको देखिन्छ भनेदेखि 35 वर्ष दिनको हदम्यादको जुन अवधि हो त्यो अपर्याप्त हो, थोरै हो भन्ने कुरा यहाँनिर छ। त्यसपछि अब कम उमेरका व्यक्तिको हकमा त्यस कारणले गर्दाखेरिमा यो हदम्याद बढ्दाखेरिमा फाइदा हुन्छ, यसमा त कारवाही गर्नको लागि प्रहरीलाई ग्राउन्ड पुग्छ भन्ने किसिमको हो। त्यस कारणले गर्दाखेरिमा प्रमाणको जगेर्ना गर्नुको निम्ति अघि चाहिँ यही साहबले भने जस्तो त्यो चाहिँ नि मुख्य रूपमा अनुसन्धान गर्ने र वैज्ञानिक प्रमाण फेला पार्ने चाहिँ त शारीरिक जाँचबाट नै हुन्छ। त्यो इस्टाब्लिस भन्न नसकेको स्थितिमा कसरी गर्ने भन्ने कुरा त्यसमा बहुत सान्दर्भिकता छ।
हजुर
हामीले बलात्कारलाई हेर्ने जुन कुराहरू छ नि, बलात्कारमा जुन प्रमाणहरू लिने जुन अहिलेको हाम्रो ट्रेडिसनल अहिलेको जुन छ नि, चिथोरेको छ कि छैन, लुगा च्यातिएको छ कि छैन, स्वाब खसेको छ कि छैन, होइन, पेनिट्रेसन फुल्ली भएको छ कि हाफ भएको छ कि, वीर्य खसेको छ कि छैन कि भन्ने कुराको आधारमा जुन रेप भएको हो कि होइन भन्ने कुरा डिटर्माइन गर्ने जुन मूल्य र मान्यतामा नै हामीले परिवर्तन गर्नु पर्यो कि मेरो इच्छा छैन भनेर महिलाले भनेको छ भने if women said no, I had not no consent for this relation, त्यसलाई प्रमाण मान्नु पर्यो भन्ने कुरालाई हामीले इस्टाब्लिस गर्नु पर्यो।
हजुर, भनेपछि त्यसलाई चाहिँ प्रमाण मान्नुपर्छ भन्ने यहाँको। हजुर हजुर, एकैछिन हामीसँग राधिका सापकोटाजी हुनुहुन्छ। यहाँ चाहिँ बलात्कार विरुद्धको राष्ट्रिय अभियान सञ्चालन पनि गर्नुभएको छ।
सबैभन्दा पहिला समस्या कहाँ छ भनेर भन्दा समस्या हाम्रो प्रविधिमा छ भन्ने मलाई लाग्छ। हाम्रो एउटा बलात्कार भएको महिलाले सकेसम्म उसले बाहिर ल्याउनको लागि एउटा परिवारबाट, एउटा समाजबाट म बलात्कृत भएँ भनेर बाहिर आउन पहिला घरदेखि उसले सङ्घर्ष गर्नुपर्छ। अहिले मसँग एउटा, म दुई तिनवटा घटना तपाईँलाई भन्छु, त्यसले पुष्टि गर्छ। मसँग एकजना साथी हुनुहुन्छ जसलाई म अहिले कहाँ राख्ने भनेर लिएर हिँडिराखेको छु। उहाँमाथि बलात्कारको घटना भयो। बलात्कारको घटना भएपछि उहाँको परिवारले उहाँलाई बाहिर नल्याउनको लागि भन्यो, उजुरी नगर्नको लागि भन्यो। आफ्नो भतिजाले उहाँलाई बलात्कार गर्यो। त्यस पछाडि उहाँले म माथि अन्याय भएको छ, मैले किन नभन्ने भनेर भन्नुभयो। भनेकै कारणले उहाँलाई कुल पूजाबाट बहिष्कार गरियो। उहाँ स्कुलको पिएनको जागिरमा काम गर्नुहुन्थ्यो, त्यो जागिरबाट हटाइयो। उहाँको एउटा वृद्ध सासूको मृत्यु भयो, लास उठाउनको निमित्त समाज त्यो घरमा गएन। त्यो खालको परिस्थिति हामीसँग छ। त्योबाट अब उहाँ चाहिँ त्यो गाउँमा बस्न नसक्ने अवस्था भएर म त्यहाँबाट बाहिर निकाल्नुहोस् मलाई भनेर आइराख्नु भएको छ। हामी के भनिराखेका छौँ भने समस्या त्यो यस्तो समाज छ जहाँ एउटा महिलाले म माथि अपराध भयो भनेर भनेकै कारणले यी सबै कुरा बेहोर्नुपर्छ। हामी हद म्यादको कुरा गरिराखेका छौँ। मसँग दुईटा नानीहरू छ जो आफ्नो हजुरबाउबाट बलात्कार भएर प्रेग्नेन्ट भएको छ, जो आफ्नो मामाबाट बलात्कार भएर बच्चा जन्माउने अवस्थामा छ। प्रहरी के भन्छ, उसको पेट छ, आफ्नो पेटमा उसले बच्चा बोकेको छ, बलात्कारको हद म्याद सकियो त्यसैले दर्ता गर्न सक्दिनँ भनेर भन्छ। कहाँ लैजाने त्यो नानीहरूलाई?
यो कहाँको केस हो यो?
धादिङको केस हो जति मैले भनिरहेको छु।
हजुर, अहिले दर्ता भएको छैन यो।
दर्ता भएको छैन। दर्ता नभएको कारणले हामीले हाडनाताकरणीमा लगेर मुद्दा दर्ता गरायौँ, अदालतमा लगेर। अदालतमा के भन्छ, दुईजनालाई सजाय हुन्छ हाडनाताकरणीमा तपाईँ जानुभयो भने भनेर भन्छ। भनेपछि यो खालको परिस्थितिमा अहिले हामी चाहिँ के भनिराखेका छौँ, धादिङको मात्रै कुरा गर्नुहुन्छ भने एक वर्षमा 17 जना महिलाहरूमाथि बलात्कार भएको छ, 10 जना बालिकाहरू छ जो 10 वर्षभन्दा मुनिको छ। एउटा पीडितले मुद्दा दर्ता गर्दा के पाउने, उसले न्याय के पाउने? एउटा मान्छेले ल 10 वर्ष चाहिँ जेल सजाय पायो अरे, तर पीडितले पायो चाहिँ के त? उसले पायो त हैरानी, उसले पायो त बहिष्कार, उसले पायो त घरबाट निकाला पाएको छ। ऊ घरमा स्वीकार हुँदैन उसलाई, उसलाई समाजले स्वीकार गर्दैन। अनि हामी के भनिराखेका छौँ भने हाम्रो न्याय प्रणाली नै पीडित केन्द्रित न्याय प्रणाली छैन, पीडक केन्द्रित न्याय प्रणाली छ। अदालतले फैसला गरेको छ, 50,000देखि 1.5 लाखसम्मको फैसला गरेको छ। हामीले सोध्यौँ किन जानु भएन, र उसले के भन्छ भने म पीडकबाट यदि क्षतिपूर्ति लिएँ भने मलाई मार्छ।
अनि अहिले पनि हामी के भनिराखेका छौँ, क्षतिपूर्ति चाहिँ पीडकबाट भराउनुपर्छ भनिराखेका छौँ।
हजुर
समस्या यहाँनिर छ, आयोगसँग कुरा गरेका छौँ।
हजुर राधिकाजी, एउटा चाहिँ एउटा सामाजिक समस्या भन्नुभयो यहाँले होइन, अर्को कुरा चाहिँ पीडितलाई के हुन्छ त क्षतिपूर्तिको त अहिलेसम्म हामीले त्यसमा कुरा नै गरेका छैनौँ।
हजुर,
मात्र जति पनि घटना बढेका छन् ती घटना बढ्नुको कारक भनेको त पीडकको मनोबल बढ्नु भनेको त कारबाही नहुनु हो नि।
दण्डहीनता एकदमै,
यहाँले चाहिँ यो दण्डहीनताको एउटा प्रहरीसम्म अदालतसम्म जाँदाखेरि पर्ने कठिनाइहरू के छ राखिदिनुहोस् न छोटोमा एकदम।
मैले त्यही भन्नु लागेको। जस्तै उजुरी दर्ता हुँदैन यो कुरामा मैले भने धादिङमा हामीले एउटा मुद्दा उजुरी गर्न सिरियस
त्यो दर्ता नहुने कारण सर्टेन रिजन केही छ होला नि त, त्यो के छ भनिदिनुहोस् न।
रिजन त्यही भनेको। जस्तै त्यो के हो भनेर भन्दाखेरि चाहिँ पहिला केस आउनुभन्दा पहिला फोन आउँछ, राजनीतिक पावरको कुरा आउँछ, त्यहाँनिर चाहिँ मुद्दा दर्ता नगर्नु भन्ने हुन्छ। एउटा पोलिटिकल्ली इस्यु यस्तो धेरै बन्छ जसले गर्दाखेरि चाहिँ त्यहाँको प्रहरीको जुन संयन्त्र छ, अदालतको जुन संयन्त्र छ त्यो पनि प्रभावित छ, जसको कारणले उहाँहरू मुद्दा दर्ता गर्न तयार हुनुहुन्न। मुद्दा दर्ता गर्नको निमित्त अघि भन्नुभयो प्रोसेस छ, तर साँच्चै त्यो पहुँच छ त्यो महिलासँग, ऊ प्रहरीसम्म त आउन सक्दैन। अनि हामी अन्तर्राष्ट्रिय अदालतसम्मको कुरा गरिरहेका छौँ, सक्छ ऊ जानको निमित्त? सक्दैन। तपाईँ सिडिओ साहबकोमा जानुभयो भने डिएसपी साहबले दर्ता नगरेको मुद्दा कुनै पनि हालतमा सिडिओले तोक लाउन मान्दैन, त्यहीँनिर गएर कुरा गर्नुहोस्, त्यहीँनिर छ समस्या भन्नुहुन्छ।
हजुर, एउटा त यहाँले भन्नुभयो जुन जहिले पनि पीडकहरू भनेको त प्रभाव र शक्तिका व्यक्ति बढी हुन्छन् होइन, जहाँ चाहिँ राजनीति र पावरफुल हुन्छन्, त्यो बाहेक अरू प्रक्रियाहरूमा भएका समस्या राखिदिनुहोस् न।
एकदमै एकदमै पावरफुल मान्छे हुन्छ। अरू प्रक्रियामा जस्तै अहिले हामीले के भनिराखेका छौँ भने एउटा पीडित जहाँ जुन समाजमा घटना हुन्छ, अघि नै हामीले तथ्याङ्कले पनि के भन्छ भने सबैभन्दा नजिकको मान्छेबाट उसलाई सबैभन्दा बढी बलात्कार भएको छ। अनि हामी कहाँ फर्काउनुपर्छ त्यो पीडितलाई भन्दा त्यही समाजमा फर्काउनुपर्छ। त्यो समाजमा फर्काउँदाखेरि उसको सुरक्षाको जिम्मेवारी कसले लिन्छ त? जुन दिनसम्म मुद्दा दर्ता गर्यो त्यो दिनसम्म त प्रहरीकोमा ऊ बस्ला, उसको सुरक्षा होला, तर त्यसको भोलिपल्ट ऊ फर्केर जाँदाखेरि उसको सुरक्षाको जिम्मेवारी कसको हो? हैन? त्यो समस्या अहिले सबैभन्दा जटिल समस्या छ। ऊ नआउनुको कारण अथवा आउँदाखेरिको समस्याको कारण भने उसको सुरक्षाको जिम्मेवारी कसले लिने भन्ने कुरा छ। हाम्रो राज्यमा जम्मा सेफ हाउसको कुरा गर्नुहुन्छ भने राज्यले 15वटा सेफ हाउस बनाएको छ, त्यही पनि काम नलाग्ने भने उसको बाध्यता के छ भने यदि उसले त्यो नभनेदेखि उसको र उसको परिवारको सुरक्षा चाहिँ सबैभन्दा खतरामा छ, जसको कारणले ऊ मलाई केही पनि भएको छैन भन्न बाध्य छ। हामी के भनिराखेको अहिले पनि सर, अहिले पनि प्रभावकारी अनुसन्धान छैन, अनुसन्धान प्रभावकारी छैन। महिला सेल छ, तर कति जिम्मेवारी दिनुभएको छ त तपाईँहरूले? फर्स्ट इन्भेस्टिगेसन कहाँबाट हुन्छ? फर्स्ट इन्भेस्टिगेसन डिएसपीदेखि सुरु हुन्छ, अनि लास्टमा लेख्ने बेला मात्रै महिला प्रहरीकोमा पठाइदिनुहुन्छ, ल यसो लेखेर ल्याऊ, किनकि त्यहाँ अदालतमा जाँदा महिला प्रहरीले चाहिँ भनिदिनुपर्छ लेखेको हो भनेर।
हामीसँग अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ।
मेरो नाम नवीन कुमार श्रेष्ठ, म राष्ट्रिय महिला आयोगमा आबद्ध छु। फौजदारी सम्बन्धी मुद्दामा प्रमाणको भार प्रतिवादीमाथि रहन्छ भन्छ। माधव सरलाई एउटा क्वेसन, प्रतिवादीमाथि प्रमाणको भार हुँदाहुँदै यो हाम्रो यो जबरजस्ती गर्नेमा किन हामीले यो पीडितलाई नै भार थोपिएको होला?
अभियोक्तामाथि भन्छ।
अनि प्रहरीकोमा चाहिँ नि अस्ति भर्खर एउटा न्युज पढेको थिएँ, पत्रिकामा पढेको थिएँ, प्रहरीले जति पनि मुद्दाहरू अदालतमा लान्छ फौजदारी सम्बन्धी मुद्दाहरू, त्यसमा 75देखि 85% मुद्दाहरू असफल हुन्छन्। दक्ष चाहिँ नि प्रहरी नभएको हुनाले यस्तो भएको छ भन्ने एउटा निकालेको थियो भने त्यो साँच्चै साँचो हो?
नमस्ते, म नितेश सिंह लिम्बू, पेसाले म विद्यार्थी। मेरो प्रश्न एआइजी साहबसँग छ। सर्वसाधारणलाई के अरे न्याय दिन्छु भनेर चाहिँ लागि परेको प्रहरी प्रशासनभित्रै महिला हिंसा बलात्कारको के भन्छ घटनाहरू भइराखेको छ। त्यो विषयमा तपाईँहरूले आफू मातहतको जति पनि प्रहरीहरू हुनुहुन्छ उहाँहरूलाई के कस्तो कारवाही गर्नुभएको छ त्यो बताइदिनु होला।
हजुर हजुर, धन्यवाद।
हस्, thank you.
अरू यहाँ अगाडि यहाँ हुनुहुन्छ।
म श्याम कुमारी शाह, सिराहा महिला मानवाधिकार कर्मी, सिराहाबाट आएको हुँ। मेरो प्रश्न एआइजी साहबलाई, मुद्दा एफआइआर जुन दर्ता नै हुँदैन, त्यो गरिँदैन र हामीले मौखिक उजुरीको आधारमा पनि दर्ता गरिनुपर्छ भन्ने चाहिँ हामीले बुझिरहेछौँ भने मौखिक चाहिँ उजुरी अहिलेसम्म लिएको अवस्था देखिँदैन, त्यो चाहिँ किन लिइँदैन?
मेरो नाम प्रज्वल पौडेल, म जेभियर इन्टरनेसनल कलेजमा साइन्सको स्टुडेन्ट हो। मेरो प्रश्न चाहिँ हजुरहरूले भन्नुभएको जस्तो बलात्कारका कारणहरू जनचेतना, कमजोर कानुन, पीडकलाई सजाय नहुने जस्ता पर्दामा आएका कारणहरू त निर्मूल होलान्, तर नेपथ्यमा रहेका चाहिँ घरेलु तहमा हुने लैङ्गिक असमानता, सार्वजनिक स्थलमा हुने जस्तै बस स्ट्यान्ड, हस्पिटलमा हुने अभद्र हरकतहरूलाई चाहिँ कसरी निर्मूल पार्ने त?
म सागर भण्डारी, विगत 9 वर्षदेखि सिबिन नेपालद्वारा सञ्चालित बाल हेल्पलाइन नेपालमा कार्यरत छु। नेपाल प्रहरीकोमा स्पेसल्ली डेटा राख्ने सिस्टमै रहन्छ। हाम्रो फाइन्डिङ्स पहिलो, किनभने त्यहाँ कति घटना चाहिँ दर्ता भए त बालबालिका विरुद्धको यौन हिंसाको घटना भन्ने कुरा कुनै रेकर्ड छैन।
र अर्को कुरा भनेको एफआइआर गर्ने क्रममा चाहिँ प्रहरीबाट कस्ता खालको कुरा बढी आउनेछ भने प्र्याक्टिकल्ली हामीले हेर्दाखेरि हामीले चाहिँ अलिकति इन्भेस्टिगेसन गर्नुपर्छ, then after मात्र हामी चाहिँ एफआइआर गर्छौँ है, पहिलो कुरो। अनि हाम्रो जिज्ञासा चाहिँ के हो भन्दा के कानुनमा चाहिँ प्रष्ट त्यही व्यवस्था छ त, एफआइआर गर्दाखेरि पहिला इन्भेस्टिगेसन पछि त्यो चाहिँ प्रहरीलाई चाहिँ बलात्कार भएको हो भन्ने लागेपछि मात्र एफआइआर गर्ने हो त?
प्रश्नहरूको जवाफ लिन्छु। राधिकाजीले सोध्नु भएको छ, पीडितको सुरक्षा एकदमै छैन। अर्को कुरा चाहिँ हामी कहाँ साक्षी, यहाँले भन्नुभयो साक्षी नै हुँदैन, भइहाले पनि साक्षीको पनि त सुरक्षा हुँदैन।
साक्षीको सुरक्षा महत्त्वपूर्ण विषय भएको छ, किनभने अहिले साक्षी र पीडितहरू होस्टाइल हुने कुरा चाहिँ धेरै बढेर गएको छ। त्यसले गर्दाखेरि सरकारी मुद्दाहरूमा चाहिँ धेरै असर परेर गएको छ। यसमा सुरक्षा नभएर मात्रै हो वा अन्य कारण छन्, त्यो चाहिँ फेरि एउटा अध्ययनकै विषयवस्तु हुन्छ। सुरक्षा मात्रै चाहिँ नहोला, तर सुरक्षा पनि एउटा महत्त्वपूर्ण चिज चाहिँ हो। त्यसैले हामीले यसपालि जुन हामीले एउटा क्राइम एक्सन प्लान भनेर बनाएको छौँ, त्यो योजना अब हामी पेस गर्ने तर्खरमा छौँ गृह मन्त्रालयमा। त्यसमा हामीले साक्षी सुरक्षाको कुरा गरेका छौँ। योभन्दा पहिला के कुरा आउँछ त भन्दाखेरि साक्षीलाई दिने भत्ताकै कुरा, जुन कुरा अदालतले पनि भनेको छ, जुन कुरा चाहिँ नियममा पनि आएको छ, तर हामीहरूले पुरापुर साक्षीलाई चाहिँ भत्ता दिन सकिराखेको अवस्था पनि होइन। हामीले देशभरिको चाहिँ साक्षीको लागि कति चाहिन्छ त? अस्ति म निरीक्षणको क्रममा चाहिँ टिकापुर गएँ,
सबैभन्दा बढी त भत्ताभन्दा पनि व्यक्तिले त सुरक्षित महसुस गर्नु पर्यो नि होइन?
त्यो पनि हो हजुर, सुरक्षा चाहिन्छ अवश्य पनि, तर साक्षी चाहिँ मुद्दा प्रमाणित हुनको लागि साक्षी अदालतमा उपस्थित गराउनु अति आवश्यक छ। जस्तो म टिकापुर गएको थिएँ निरीक्षणको क्रममा, टिकापुरको मान्छेहरू उहाँहरूसँग तपाईँहरू के छ भन्दाखेरि उहाँले के भन्नुभयो भने तपाईँहरूको साक्षी बस्छौँ हामी, हामीलाई धनगढी जानुपर्छ, गएर आउन 1000 रुपियाँ खर्च हुन्छ, हामी कसरी जाने? त्यसैले सुरक्षा पनि कुरा हुन्छ, तर चाहिँ यो हामीहरूले सुरुवात चाहिँ यसलाई सधैँ सधैँ यसमा चाहिँ हामीले जानुपर्छ भन्नेमा राखेका छौँ।
यो दिन नसक्नुको कारण चाहिँ के हो?
यस्तो छ, साक्षी सुरक्षा भनेको कुरा चाहिँ धेरै जटिल विषय हो। सुरक्षा कति दिने, सुरक्षा कसले दिने, सुरक्षा कुन लेभलको दिने। र अर्को कुरा जस्तो उहाँले गर्नुभएको थियो, धादिङमा चाहिँ एउटा केस लिएन भन्ने कुराहरू गर्नुभएको थियो। त्यो केसमा प्रपर ह्यान्डलिङ नभएको कारणले त्यहाँको कार्यालय प्रमुख र त्यहाँको अनुसन्धान गर्ने मान्छेलाई कारवाही भएको छ। प्रहरीभित्रै पनि त बलात्कार भएको अवस्था, प्रहरी अब यही समाजबाट आएकै व्यक्ति हो, त्यसैले यसबाट यो दैवी कुनै गुण त हुँदैन, यसमा पनि त अपराधीहरू त हुन सक्छन् नि त। त्यसैले त्यसलाई जेनरलाइज चाहिँ नगरिदिउँ। मेरो अनुरोध त के हो भने त्यो एउटा प्रहरीले गर्यो भन्दैमा समयमा सामान्य कारण चाहिँ जेनरलाइजेसन चाहिँ नगरौँ, तर त्यस्तोलाई कारवाही भएको छ, कारवाही भएको छ, अदालतमै मुद्दा गएको छ विभिन्न केसमा।
उहाँले भन्नुभएको चाहिँ कारवाही भएको छ कि छैन?
तपाईँ मैले ठ्याक्कै डेटा मैले यहाँ ल्याएको छैन, तर अदालतमै मुद्दा दायर भएर अदालतमा पेस भएको अवस्था हो।
उहाँले एउटा भन्नुभयो नि महिला सेल चाहिँ नाम मात्रको, तर त्यो डिएसपीले धेरै महिला सेलमा त महिलाहरू डिएसपी लेभलमा हुनुहुन्न,
यस्तो छ। अब अपराध अनुसन्धान गर्ने समूह एउटा हुन्छ, त्यो समूहमा को आखिर त कमान्डर त फेरि डिएसपी नै हो अथवा त्यहाँको कार्यालय प्रमुख नै हो। त्यसपछि त्यसको अपराध अनुसन्धान प्रमुख हुन्छ र त्यहाँ विभिन्न आफ्नो आफ्नो उपशाखा हुन्छ।
त्यहाँ पनि महिलाहरू चाहिँ साक्षी नै हुँदो रहेछन् होइन?
यसमा यस्तो छ, साक्षी अब अपराध अनुसन्धान होइन
साक्षी पनि पीडितको पक्षमा होइन, प्रहरीकै पक्षमा।
होइन, त्यस्तो यसलाई चाहिँ त्यसरी बुझ्नु हुँदैन।
सबैभन्दा बढी चाहिँ के अपराधीबाट प्रभावित भएर पो केस दर्ता हुँदैनन् कि के हुन्छन्?
त्यो विषयमा हाम्रो गहन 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 छलफल भएको छ।
बढी समस्या चाहिँ केमा देखिन्छ?
त्यसमा हामीले इभन नेपाल त्यो पनि होइन, नेपाल प्रहरीमा खबर सबैतिरबाट आउँछ।
राजनीति पहुँच बढी हो,
हेर्नुहोस्, जस्तो तपाईँहरू जस्तो जुन सामाजिक कार्य गर्दै हुनुहुन्छ तपाईँहरूबाट आउँछ, पीडितबाट आउँछ, राजनीतिक कर्मीबाट आउँछ, प्रहरी कर्मचारी सबैबाट आउँछ। नेपाल प्रहरीले जस्तो पोलिटिकल पार्टीबाट धेरै किन आउँछ त भन्दाखेरि उहाँहरूसँग ठोकिने मान्छे बढी हुन्छ, कर्मचारी त आफ्नो ठाउँमा हुन्छ।
पीडकबाट बढी आउँछ होला।
तर उहाँ पोलिटिकल पार्टीको कोही मान्छेले भन्यो भन्दैमा राजनीतिक दबाब आयो भनेर त्यसलाई सोच्नु चाहिँ गलत हो। त्यो सूचना हो, निर्णय गर्ने सुन्नुहोस्, निर्णय आउँछ नि, होइन दुवैतिरबाट आउँछ।
पीडित चाहिँ पीडितको पक्षमा चाहिँ पोलिटिकल पार्टीबाट दबाब आउँदैन, खालि पीडकको पक्षमा मात्रै आउँछ।
अर्को कुरा मौखिक सूचना र जाहेर दरखास्त लिने नलिने कुराहरू पनि यहाँ आयो। जस्तो मौखिक सूचनाको आधारमा हामी नेपाल प्रहरी अहिले काठमाडौँमै भन्नुहुन्छ भने मौखिक सूचनाको भरमा सबभन्दा बढी प्रहरी परिचालन चाहिँ मौखिक सूचनाकै भरमा भएको छ। टेलिफोन 100मा आउँछ, त्यसकै आधारमा प्रहरी कारवाहीमा चाहिँ गएको हुन्छ।
अभियुक्त र साक्षीले अदालतमा गएर बयान फेर्ने गरेको पाइन्छ, जसले गर्दा मुद्दा पनि फितलो हुन्छ। प्रहरीको अनुसन्धान कमजोर भएर हो।
त्यसमा अनुसन्धान भनेकै प्रमाण हो। प्रमाणलाई हाम्रो अनुसन्धानको कथाले जोड्नु पर्यो, लिङ्कअप हुनु पर्यो, त्यसलाई बेस दिनु पर्यो। जस्तो अघि उहाँले भन्नुभएको थियो, यदि त्यो बेस बलियो भएन भने डिफेन्सबाट त अवश्य एट्याक हुन्छ, उहाँले त त्यो हेर्नु नै हुन्छ कि कहाँ प्रमाण छ कहाँ प्रमाण छैन। महत्त्वपूर्ण कुरा चाहिँ त्यसमा जनताको चेतना भइदिनु पर्यो, घटनास्थललाई चाहिँ छेडखानी गरिदिनु भएन।
माधव आचार्यजी, धेरै यहाँ अघि मिलापत्रको पनि कुरा आयो। यो बलात्कार जस्तो जघन्य अपराध मानिन्छ जसलाई चाहिँ समाजमा चाहिँ त्यस्तो बलात्कारका मुद्दालाई पनि समाज पनि मिल भन्दो रहेछ नि त, समाज पनि त आपराधिक मनोवृत्तिमा अगाडि बढेको हो कि मान्न सकिन्छ?
यो मिलापत्रको कुरा यो चाहिँ नि के भनेदेखि मिलापत्र भन्दाखेरि यहाँ सामान्य मिलापत्र कुरा गरेको छैन। अब उसको बलात्कार पछिको मिलापत्र कुरा, मिलापत्र मात्र होइन, हामीले त कस्तो पनि फेला पारेका छौँ भने त्यही बलात्कारीसँग नै त्यो केटीको विवाह गरिदिएको कुरा पनि न्युजमा आएको छ, त्यस किसिमको हुने पनि गरेको छ भन्ने पनि कुरा भयो। अब विवाह भनेको परस्पर स्वतन्त्र चाहिँ एउटा सम्बन्धमा परस्पर विश्वासमा जीवनसाथी बनाउने जस्तो कुरालाई बलात्कारीसँग केवल बलात्कारै गरेको नाताले र त्यो केटीको अरूसँग अब विवाह हुन सक्दैन भन्ने सामाजिक धारणाले गर्दाखेरिमा उसैसँग विवाह गरिदिने भन्ने कुरा त्यो स्वीकार्य कुरो होइन। फौजदारी कानुनको परिप्रेक्ष्यमा हेर्दाखेरिमा त्यो कानुन सम्मत छैन अनि बलात्कारमा मिलापत्र पनि कानुन सम्मत छैन, त्यसमा कारवाही हुनुपर्छ।
न्याय माग्न गएकै कारण पीडितले र पीडितको परिवारले कस्तो पीडा सहनुपर्छ? रूपन्देहीको यो रिपोर्ट।
पटक पटक आफ्नै बुबाबाट बलात्कारमा परेकी रूपन्देहीकी 11 वर्षीय बालिका अहिले माइती नेपाल भैरहवाको आश्रयमा छिन्। आमा नभएकी बालिकालाई बलात्कार गरेको आरोपमा बुबा थुनामा रहेपछि हजुरबुबा बालिकाको विपक्षमा उभिएपछि बालिका घरबाटै विस्थापित बनेकी हुन्।
म सुतेको बेलामा रातिमा बाबा आउने, मलाई त्यस्तो बलात्कार गरे हो एकचोटि। पछि पछि पनि सुत्ने बेलामा पटक पटक आउने, कोठामा अङ्गहरू चलाउने।
मामा घर बस्दै आएकी हेटौडाकी 15 वर्षीय टुहुरी किशोरी आफ्नै मामाबाट एक वर्ष यता बलात्कारको शिकार भइन्। रक्षक बनेका मामा नै भक्षक भएपछि छिमेकीको सहयोगमा घटना बाहिर ल्याएकी किशोरीलाई मामा घर र अन्यले पनि सहयोग नगरेपछि उनी माइती नेपालको आश्रयमा बस्न बाध्य छिन्।
आमाले मलाई रेप गर्नुभएको, अनि त्यसपछि नि मैले पुलिस त्यो उता टाढीको पुलिस अङ्कललाई भनिदिएको।
अघिल्लो जेठमा साथीका बुबाबाट बलात्कारमा परेर गर्भवती बनेकी 14 वर्षीय किशोरी अहिले राजधानीमा घरेलु श्रमिकको काम गर्छिन्। 6 महिना ओरेक नेपालको पुनर्स्थापना गृहमा बसेर घर फर्केकी बालिकालाई आरोपित परिवार र नातेदारले धम्की दिने र आफन्तले तिरस्कार गर्न थालेपछि घरेलु श्रमिक बनेकी हुन्। 2 वर्ष अघि छिमेकीबाट बलात्कारमा परेर गर्भवती बनेकी 15 वर्षीय किशोरीको घर परिवार नै विस्थापनमा परेको छ। उनी र उनका परिवारलाई आरोपीका परिवारले ज्यान लिने धम्की दिने र छिमेकीले घृणा गर्ने गरेपछि उनको परिवार बुटवलको सुकुम्बासी टोलमा आएको हो।
आँखा फर्काई फर्काई हेर्छ, जहिले नि आउँछन् तिनीहरूको घरको मान्छे, जहिले नि आउँछन् हाम्रो घर चाहिँ हेर्न, के गर्छन् भनेर।
गत आर्थिक वर्षमा 44वटा बलात्कारका घटना दर्ता भएको रूपन्देही प्रहरीमा साउन यता 4वटा उजुरी परेका छन्। सुरुमा बलात्कारका घटना दर्ता गर्न समस्या भएको रूपन्देहीमा अहिले पीडितलाई पुनर्स्थापनामा समस्या देखिएको सरोकारवालाहरूको गुनासो छ।
थुप्रै खालका समस्याहरू पीडितलाई आउँछन् भन्ने कुरा अङ्कलन पनि काटिँदैन र सो कारणले गर्दा चाहिँ उनीहरूलाई चाहिँ परिवारमा गएर पुनर्स्थापन हुन गाह्रो छ।
अदालती प्रक्रियामा रहेका मात्र होइनन्, फैसला सुनाइएका र क्षतिपूर्तिको आदेश गरेका घटनामा समेत पीडितले राहतको अनुभूति गर्न पाएका छैनन्। त्यसको उदाहरण अघिल्लो वैशाखमा रूपन्देहीको केरबानीमा सामूहिक बलात्कारमा परेकी 22 वर्षीय युवती हुन्। अदालतले असार पहिलो साता बलात्कारमा संलग्न 4 जनालाई 10 वर्ष जेल सजाय र युवतीलाई 2 लाख रुपैयाँ क्षतिपूर्ति समेत दिलाउने फैसला सुनायो। क्षतिपूर्ति त परै जाओस्, घटनापछि एकपटक घर समेत जान सकेकी छैनन् ती युवती।
प्रतिवादीको आर्थिक स्थिति छ, प्रतिवादीको जग्गा जमिन छ, अब जेठा छ भने चाहिँ त्यसलाई चाहिँ क्षतिपूर्तिको रूपमा चाहिँ त्यसलाई अदालतले भराइदिने हो।
उहाँलाई अझै इज्जतपूर्वक र उहाँलाई अझै कसरी चाहिँ के समाजमा चाहिँ के एडजस्ट गराउन सकिन्छ भन्ने विषयमा गाउँका चाहिँ विभिन्न राजनीतिक पार्टीहरू, समाज, नागरिक समाजका उगा व्यक्तिहरू, महिला समूहसँग व्यक्तिहरूलाई हामीले काउन्सिलिङ गरेपछि केही केसहरू हामीले सेट पनि गरेका छौँ।
घर परिवारले सहयोग नगर्दा अदालतले न्याय र क्षतिपूर्ति दिएका घटनामा समेत पीडितले क्षतिपूर्ति पाउन सकेका छैनन्।
इन्दुजी, समाजमा अहिले पनि बलात्कार जस्तो जघन्य अपराधमा कानुन अनुसार चाहिँ न्याय माग्न जाँदाखेरि पनि पीडितलाई र परिवारलाई संरक्षक छैन, त्यो सुरक्षा कसले दिने? अब
यो सुरक्षा राज्यले दिने, यो सुरक्षा यसमा शङ्कै छैन, यो सुरक्षा राज्यले दिनुपर्छ। तर अब अहिले भनौँ न उहाँहरूले प्रस्तुत गरेको समस्यालाई हेर्दाखेरि हामी के देख्छौँ त भन्दाखेरि हाम्रो आम प्रवृत्ति चाहिँ हाम्रो अकाउन्टेबिलिटी, दायित्व दिन, जनताप्रतिको दायित्व चाहिँ ननिभाएको हो कि भन्ने कुराहरू देखिन्छ। तर अब त्यो कुराहरूको चाहिँ कस्तो
जस्तै अनुसन्धान गर्ने र अभियोजन लगाउने र न्याय दिने निकायले चाहिँ के गर्नुपर्छ?
जसले महिला अधिकारलाई कुण्ठित गर्छ, महिलाको विकासलाई अवरोध गर्छ, कुनै पनि त्यस्तो अभ्यासहरू, त्यो चाहे सामाजिक होस्, राजनैतिक होस्, आर्थिक होस्, होइन, त्यो कुराहरूलाई रोक्नको निमित्त चाहिँ राज्यले कानुन बनाएर, राज्यले न्यायिक निकायलाई चुस्त दुरुस्त बनाएर, प्रहरी निकायलाई इफिसियन्ट बनाएर, चुस्त दुरुस्त बनाएर, कार्यपालिकालाई चुस्त दुरुस्त बनाएर चाहिँ इन्टरभेन गर्नुपर्छ र हामी गर्छौँ भन्ने खालको प्रतिबद्धता जनाएको अवस्था छ। किन भइरहेको छैन? रिसोर्सको कारणले भइरहेको छैन कि उहाँहरूको क्षमताको अभावको कारणले भइरहेको छैन कि, अथवा उहाँले अघि क्लेम गर्नुभए जस्तो समाजको सोच र चिन्तन जुन छ नि, समाजमा भएको व्याप्त सोच र चिन्तनको जुन नकारात्मक सोच र चिन्तनको हाबी चाहिँ उहाँहरूको लिडरसिपमा पनि छ कि होइन, यो कुराहरू चाहिँ हामीले हेर्नु पर्यो।
हजुर, म एकैछिन यसमा यो पीडितलाई र पीडितको परिवारलाई सुरक्षा दिने काम चाहिँ अहिले प्रहरीले गरेको छ कि छैन?
प्रहरीले केही केसमा गरेको छ, तर यसमा हामीले राष्ट्रिय एउटा कार्यक्रमको रूपमा ल्याउनुपर्छ भनेर हामीले यसपालिको योजना दिएका छौँ। किन यो सजिलो छैन।
हामीसँग गिरिबहादुर सुनुवारजी हुनुहुन्छ, यहाँ चाहिँ यो मार्सल आर्टको प्रशिक्षक पनि हुनुहुन्छ क्यारे होइन?
हजुर,
यहाँले एउटा अभियानै चलाउनु भएको छ, समाजमा यस्तो रेप पनि भइरहेछ, यसलाई चाहिँ प्रतिवाद गर्नका लागि के गर्नुपर्छ भन्ने यहाँको अभियान, यहाँ यसमा प्रशिक्षण पनि दिनुहुन्छ, अलिकति राखिदिनुहोस् न।
सेल्फ डिफेन्स भनेको त मैले जस्ट you have common सेन्सहरू छ, सानो सानो टिप्सहरू छन्, त्यस्तो खालको कुराहरूलाई हामीले होसमा लिन सक्यो भने महिलाहरू सुरक्षित हुन सक्छ।
त्यो तपाईँले भन्नुभयो भने सानो सानो टिप्सहरू जुन चाहिँ हाम्रो यो टेलिभिजन कार्यक्रममा हेरिराख्नु भएको महिलाहरू अथवा बालिकाहरू, वृद्धहरू पनि हुनुहुन्छ जो अहिले बलात्कारको शिकार भइरहनु भएको छ, उहाँले कसरी डिफेन्ड गर्ने त? यहाँले भन्नुभएको छ नि कसरी?
जस्तो फर इक्जाम्पल होइन, तपाईँलाई चाहिँ कहीँ अब बसमा जाँदै हुनुहुन्छ, बाटोमा कतै तपाईँहरू जाँदै हुनुहुन्छ भने तपाईँले केटाले कसैले तपाईँलाई एब्युज गर्यो भने चिल्लाउनुहोस्, तपाईँले हेल्प भन्नुहोस् होइन। त्यति गर्ने बित्तिकै तपाईँको वरिपरिको एटेन्सन आउँछ। त्यति बेला मान्छे what happen, something is wrong भनेर वरिपरिको मान्छेले हेर्ने बित्तिकै, किन अपराधी जुन बलात्कारी हुन्छ ऊ पनि डराइरहेको हुन्छ, जहिले पनि ऊ पनि डराइरहेको हुन्छ। तपाईँ चिल्लाउने बित्तिकै के हुन्छ भन्दाखेरि वरिपरिको मान्छेले के भयो के भयो भन्ने बित्तिकै ऊ भाग्नुपर्ने बाध्यता हुन्छ। सानो सानो टिप्सहरू छन्।
म रमेश अधिकारी। प्रवृत्तिको कुरा इन्दु दिदीले धेरैचोटि गर्नुभएको छ। एउटा मेजर प्रवृत्ति के छ भने बलात्कार भनेको महिलाको मात्रै समस्या भन्ने एउटा सबभन्दा खतरनाक प्रवृत्ति, यो समाजको कलङ्क हो कि।
मेरो नाम प्रिन्स यादव हो। म केएसएल काठमाडौँ स्कुल अफ लमा अध्ययन गर्छु। प्रश्न चाहिँ माधव सरलाई छ। हाम्रो एउटा कानुनमा मुलुकी ऐनको जबरजस्ती कर्नीको महलमा चाहिँ एउटा डिस्क्रिमिनेटरी कानुन जस्तो लाग्छ मलाई, कि एउटा छ नि त्यो एजको आधारमा चाहिँ दण्ड सजाय दिने, किन त्यो किन राख्यो, त्यसको रेसनालिटी के हो भनेर मलाई बुझाइदिनु पऱ्यो।
म रोशनी रेग्मी, काठमाडौँ स्कुल अफ लबाट। मेरो प्रश्न इन्दु म्यामलाई छ। 16 वर्ष नाघिसकेको महिलाको हकमा कुनै पनि मेडिकल एभिडेन्स तथा फिजिकल एभिडेन्स नभएको अवस्थामा अदालतले अरू कस्ता आधार लिन सक्छ र यस्ता फिजिकल एभिडेन्स नभएको अवस्थामा महिलाले प्रतिकार गरेको हो वा होइन भन्ने कुरा कसरी प्रमाणित गर्न सकिन्छ?
मेरो नाम ओजस्वी हो, म काठमाडौँ स्कुल अफ लबाट आएको हो। एभ्री डे रेपको भिक्टिमहरू बढिरहेछ। भिक्टिमहरूलाई अब के गर्ने? सोसाइटीमा जान गाह्रो छ, सेफ हाउस छैन, बजेट छ कि छैन, संविधान आएको छैन, अब के गर्ने?
नमस्ते, म पविता अधिकारी बस्नेत। यो अहिले दिनादिन 3 वर्षदेखि 55 वर्षसम्मको महिलाहरू र बालबालिका बलात्कारको घटनाहरू घटिरहेको छैन। यो चाहिँ पितृसत्तात्मक सोच हो या दण्डहीनता हो? यो क्वेसन दुईजना सरहरूसँग चाहन्छु।
इन्दुजी, तपाईँलाई पनि प्रश्न चाहिँ आएको छ एउटा, त्यो सँगसँगै मेरो प्रश्न के छ भन्दा अहिलेको कानुन जुन छ, जुन 15 वर्षसम्म जेल सजाय दिने पीडकलाई, त्यसै गरी 50,000सम्म क्षतिपूर्ति पाएको अवस्था रहेछ, तर फैसला गरेको त 3 लाखसम्म फैसला क्षतिपूर्तिको फैसला चाहिँ कुनै अदालतले गरेको छ, तर कार्यान्वयन चाहिँ भएको छैन, त्यो पीडितले चाहिँ क्षतिपूर्ति पनि पाएको छैन।
हजुर, अहिले जुन किसिमले हामीले फिजिकल एभिडेन्सलाई लिएर बलात्कार भएको हो कि होइन भनेर जुन लिने जुन हाम्रो अभ्यासहरू छ, यो नेपालको मात्र होइन संसारभरिकै अभ्यास हो होइन।
यसमा के सुधार गर्नुपर्छ?
हामीले अबको इन्टायर जुन इन्भेस्टिगेसन प्रोसेसदेखि जुडिसियल हियरिङ प्रोसेससम्म आउँदाखेरि महिलाले नो भनेर यदि दाबी लिएको छ भने त्यो नो नै भनेर लिनुपर्छ र त्यसलाई चाहिँ अब भनौँ न अरू अरू किसिमको इभिडेन्सहरूले चाहिँ त्यसलाई प्रुभ गर्नुपर्छ भन्ने जुन अहिलेसम्मको हाम्रो अभ्यास छ, अहिलेसम्मको हाम्रो मान्यता छ, त्यसलाई परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू।
त्यो नै प्रमाण हुन्छ। हजुर, हजुर हजुर
अहिले आएर हामी के कुरामा सेन्सिटिभ भइरहेछौँ भने भिक्टिम जस्टिस पर्सपेक्टिभबाट पनि कुराहरू उठ्नु पर्यो र भिक्टिम जस्टिस सिस्टमलाई पनि अब इस्टाब्लिस गर्न सक्ने अवस्था चाहिँ नेपालको संविधानमा त्यो कुरालाई कन्सेप्चुलाइज र सैद्धान्तिकृत गर्नु पर्यो। त्यसपछि आएर चाहिँ जुन हाम्रो अब बन्ने कानुनहरूमा चाहिँ त्यो कुरालाई ल्याउनु पर्यो भन्ने कुराहरू गरिरहेछौँ।
माधवजी, एउटा अहिले कस्तो छ भने बलात्कार जस्तो जुन अपराध हो यो चाहिँ चोरी र भ्रष्टाचार गरेको जस्तो कसुर होइन, यो चाहिँ मानव अस्मिता विरुद्धको चाहिँ अपराध हो भनेर समाजमा इस्टाब्लिस गर्नका लागि कसले के गर्नुपर्छ, प्रहरीमा, समाजमा अथवा सबै इन्डिभिजुअलले?
निश्चय नै यो हत्या जस्तै अत्यन्त जघन्य अपराध हो बलात्कार भनेको, त्यसैले गर्दा यो चोरी जस्तो अवश्य होइन। अब त्यसको निमित्त एउटा के भने कानुन प्रभावकारिता हुनुपर्छ भन्ने कुरा हो। अनि साथसाथमा पीडितले क्षतिपूर्ति पाउने अथवा परिपूरण पाउनुपर्छ भन्ने अर्को आस्पेक्ट हो। अनि साथसाथमा अर्को एउटा आस्पेक्ट के भनेदेखि जो यहाँ अहिले उठ्यो त्यो के भनेदेखि फास्ट ट्र्याक कोर्टको व्यवस्था गरेर छिटो त्यसलाई डिस्पोज गर्न सक्ने, छिटो त्यो निर्णय गर्न सक्ने त्यो किसिमको स्थिति आउँदाखेरिमा छिटो पीडितले न्याय पाउन सक्ने र सम्बन्धित मुद्दामा धेरै समयसम्म अल्मलिरहन नसक्ने स्थिति आउन सक्छ भन्ने हो।
हजुर, म अन्त्यमा नेपाल प्रहरीलाई जो पीडितहरू हुन्छन् त्यो त सबैभन्दा पहिला चाहिँ प्रहरीकामै जाँदै रहेछन् होइन? अब त्यस्ता पीडित जो रियल पीडितहरू छन् त्यहाँ पुग्दाखेरि प्रहरीले त्यस्ता मुद्दा दर्ता गर्न सक्छ अथवा कानुनी कारबाहीका लागि अगाडि लैजानका लागि कुनै कन्जुसाइ गर्दैन भन्न सक्नुहुन्छ?
र नेपाल प्रहरीले जस्तो यहाँ उठेका जति कन्सर्न छन् त्यसलाई हामीले पोजिटिभली लिन्छौँ र त्यसलाई हामीले सुधार गर्नलाई के गर्नुपर्छ, महिला प्रहरीको स्ट्रेन्थेनिङ गर्नुपर्छ, पुरुषलाई खटाउनुपर्छ। पुरुष त खटिएकै अवस्था हो, त्यसैले महिला चाहिँ यो स्पेसिफिक केसमा चाहिँ महिलाबाटै हुनुपर्छ भन्ने निर्देशित कुरा भए हुनाले त्यसमा चाहिँ महिलाले गरोस् भन्ने हाम्रो चाहिँ उद्देश्य हो। त्यस्तै गरेर चाहिँ सबुत प्रमाणलाई कसरी बलियो बनाउने, मुद्दालाई कसरी धेरै सफल बनाउने त्यो कुरामा हामी लाग्नुपर्छ। र यो कार्यमा जुन ऐन संशोधन गर्ने, यसलाई सुधार गर्ने कुराहरू चाहिँ नेपाल प्रहरीको भित्रको कुरा होइन। हामी फिडब्याक दिन चाहिँ तयार हुन्छौँ, तर यसमा हाम्रो रोल हुँदैन। हामीले बनेको कानुन अनुसार चाहिँ हामीले कार्यान्वयन गर्नुपर्छ र हामी त्यो गर्छौँ र यसमा चाहिँ सबैको सहयोग हुनुपर्छ भन्ने मलाई लाग्दछ। मुख्य कुरा घटनास्थलमा कृपया त्यसमा छेडखानी नगरिदिनुहोस्, त्यसलाई जिउको तिउ राखिदिनुहोस् र सकेसम्म छिटो प्रहरीलाई खबर गरिदिनुहोस्। हामी त्यसको लागि तयार छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीले बढ्दो बलात्कार र प्रभावकारी कानुनी उपचारका बारेमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा सुरेन्द्र बहादुर शाह, इन्दु तुलाधर र माधव प्रसाद आचार्यजीलाई धेरै धेरै धन्यवाद। यसै गरी आजका मुख्य यस विषयसँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ, यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेजमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकबाट पनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।